काठमाडौँ महानगरका मेयर बालेन शाहमा कैयौँ राम्रा विषयहरू पनि छन्। उनी विकास निर्माण र कन्सेप्टहरूमा कैयौँ ठाउँमा अत्यन्त राम्रो तरिकाले प्रस्तुत हुने गरेका छन् भने जब राष्ट्रवादको विषय आउँछ उनी एकदम उग्र राष्ट्रवादी भएर प्रस्तुत हुने गरेका छन्। मानौ भारतको एउटा सामान्य घटना अथवा केही घटना घट्यो भने नेपाल पुरै चाहिँ एउटा उनले के गरे भन्दाखेरि अब ग्रेटर नेपालको नक्सा पछाडि राखिदिए। अब सुन्दाखेरि त एकदम गजब लाग्यो, ओहो हामी पनि के गर्छौँ त अब ग्रेटर नेपाल बनाइदिन्छौँ भन्ने कुरो सुन्दाखेरि लाग्यो। यो एकदम नेसनलिजमलाई एकदम हाम्रो समाज फेरि कस्तो छ भने राष्ट्रवादी कुराले अत्यन्त छिटो प्रभावित हुने होइन। त्यो बालेनले पछिल्लो समय राष्ट्रवादको पोलिटिक्स गर्न खोजिरहेका छन् होइन। के त भन्दाखेरि अब अमेरिकाको कुनै विषय आयो, डोनाल्ड ट्रम्पको एउटा उनले स्पिच सुने, त्यसपछि के त भन्दाखेरि अब फेरि उनले प्रोएक्टिभ तरिकाले राष्ट्रवादलाई अलि बढी प्राथमिकतामा राख्ने गरेका छन्। तर त्यसको आयु लामो हुन्न। राष्ट्रवाद भन्ने विषय नै आफैमा ठिक होइन। मेरो देश नै सबैभन्दा राम्रो भनेर नेपालले सोच्ने अनि के अरे अर्काको देश खराब भनेर बुझ्ने, इन्डियाले इन्डिया राम्रो पाकिस्तान खराब भनेर बुझ्ने, पाकिस्तानले पाकिस्तान राम्रो फेरि अफगानिस्तान खराब भनेर बुझ्ने, यो जुन नेसनलिजम आफ्नो देश सबभन्दा राम्रो र अर्काको देश खराब भन्ने जुन यो दृष्टिकोण छ यो ठिक छैन। यसको विकल्पमा त राष्ट्रप्रेम, आफ्नो देशलाई माया गर्ने, अर्काको देश पनि ठिक छ, अर्काको देशलाई खराब भनिराख्नु पर्ने जरुरी छैन, आफ्नो देशलाई बनाउनुतिर लाग्ने, तर अर्काको देशलाई एकदमै यो चाहिँ खराब छ भनेर देखाउने राष्ट्रवाद भन्दा देशप्रेम भन्ने कुरो धेरै राम्रो विषय हो। तर बालेनले चाहिँ बेला बेलामा नेपालको राष्ट्रवादी सेन्टिमेन्टलाई क्याच गर्ने हिसाबले अलि बढी पपुलिस्ट पोलिटिक्स गरिरहेका छन्। हुन त लोकप्रियतावादको आयु पनि धेरै लामो हुन्न। बालेनजीलाई चाहिँ कस्तो छ भने अब एउटा चाहिँ सामाजिक उत्तरदायी हिसाबले उहाँलाई कतै बोलाउनुहोस्, छलफलमा बोलाउनुहोस्, तपाईँले कुनै अन्तर्वार्तामा बोलाउनुहोस्, अथवा कुनै ठाउँमा तपाईँले महानगरले सोचेको विषय के हो, कुनै नीतिमाथि उहाँहरूको नीतिमाथि तपाईँ छलफल गर्न बोलाउनुहोस्, उहाँ आउनुहुन्न। सार्वजनिक अभिव्यक्ति दिने ठाउँमा, उत्तरदायित्व दिने ठाउँमा, आफ्ना विषय योजनाहरू सुनाउने विषयमा आफ्नो आलोचना हुन सक्ने कुनै पनि ठाउँमा उहाँ आउँदै आउनुहुन्न। तर एकदम फेस सामाजिक सञ्जालबाट रियाक्टिभ, ठ्याक्क रियाक्सन दिने, जहाँ चाहिँ जवाब दिनु परेन त आफ्नो धारणा राखिदिनु सकियो भन्ने हिसाबले बालेन प्रस्तुत हुने गर्नुभएको छ। यसले ठिक गर्दैन, लोकप्रियतावादले ठिक गर्दैन। हामीले भर्खरै देख्यौँ युक्रेनमा लोकप्रियतावादबाट एकजना कमेडियन राष्ट्रपति नै भए, उनी राष्ट्रपति भएपछि युक्रेन र रुसको युद्ध नै भयो। र अहिले आएर यसो हेर्दाखेरि के त भन्दाखेरि उनी एउटा सामान्य कमेडियन रहेछन् भनेर ट्रम्पले कमेन्ट गरिदिएर अन्तिममा के त भन्दाखेरि बिस्तारै जेलेन्स्की, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अब पतन उन्मुख छन् भनेपछि लोकप्रियतावादको आयु त धेरै लामो हुँदो रहेछ नि त, 5 वर्ष 6 वर्ष 7 वर्ष जाला। भर्खरै हामीले के देख्यौँ, इन्डियामा आम आदमी पार्टी लोकप्रियतावादको अत्यन्त लोकप्रिय मिठा मिठा कुरा गरेर सत्तामा त आयो, तर कमसेकम फेरि त्यसको चाहिँ डेलिभरी नदिने हो भने त फेरि लोकप्रियतावाद त टिक्दैन होइन। अनि त्यो पनि के त अहिले आम आदमी पार्टीले पनि पछिल्लो समय भारतको दिल्लीको निर्वाचन हारिसक्यो। भनिसकेपछि बालेनले पनि बुझ्नुपर्ने कुरा के हो भने सधैँ लोकप्रिय कुरा गरेर त नेसनलिस्ट कुरो गरेर एकदम गहिर गम्भीर सिरियस कुरो, सिरियस योजनाहरू नबनाएर कहिले चाहिँ प्रधानमन्त्रीलाई गाली गरिदिने, कहिले राष्ट्रपतिलाई गाली गरिदिने, कहिले सिंहदरबार चलाइदिन्छु भन्ने, कहिले प्रधानमन्त्रीज्यू भनेर सिधै चाहिँ टिप्पणी मात्रै गर्ने पोलिटिक्सले बालेनलाई ठिक गर्दैन। बालेनमा पनि फेरि समय सँगसँगै परिपक्वता आउनु जरुरी छ। फेरि अर्को कुरा, बालेनको केही सकारात्मक पक्षहरू छन्। उनले शिक्षाको विषयमा उनका कन्सेप्टहरू अलिकति कन्सेप्चुअल लेभलमा जुन उनले काम गरिरहेका छन् त्यो कुरो फेरि ठिक छ, त्यो कुरा हामीले सिक्न पनि जरुरी छ। अब बालेनजीलाई सबैभन्दा पहिला म के भन्न चाहन्छु भने तपाईँहरूले त बालेनजीले अब छद्म पोलिटिक्स होइन, प्रत्यक्ष पोलिटिक्स गर्नुपर्छ। यदि पोलिटिक्स नै गर्ने हो, सङ्गठनमै लाग्ने हो, राजनीति नै गर्ने हो भने त्यसमा पनि उहाँहरूले अझ बढी के गर्नुपर्छ भने आफ्नो विचार दृष्टिकोणहरू के हुन् त, उहाँले बनाउन खोजेको महानगरको अवधारणा के हो त भन्ने विषयमा उहाँले प्रष्टता साथ आफ्नो विषय राख्नुपर्छ। होइन, कहिले कहिले के गर्ने, गरिबहरूको चमेली बोलिदिने कोही छैन भनेर चुनावमा नारा लाउने र गरिबको सेन्टिमेन्ट लिने, आवश्यक पऱ्यो भने बाटोमा यसो जुत्ता चप्पल बेच्ने सामान्य आम श्रमजीवी, मकै बेच्ने, मकै पोल्ने ठेलावालाहरूलाई लखेट्दै हिँड्ने पोलिटिक्स पनि त ठिक होइन नि त। वर्गीय हिसाबले कहाँ हो त भन्दाखेरि उहाँले गर्न खोजेको विकासको मोडल के हो सहित बाहिर आएर आफ्नो राजनीतिक विषय खुलेर राख्ने चाहिँ गर्नुपर्छ। उहाँले सधैँ पनि लुकेर एउटा स्ट्याटस दिने, कमेन्ट दिने, एक्सन कुनै घट्यो भने रियाक्सन दिने खालको पोलिटिक्सले मात्रै फेरि बालेनजीलाई पनि सही ठाउँमा चाहिँ पुर्याउँदैन।